निहिङमा 7 कलर झल्किएको छ। यहाँहरूले 7 कलरमा 7 बार 7 दिन अनि हुन्छ नि, हामीले हरेक ठाउँमा 7 कलरको चाहिँ एकदम अर्थपूर्ण रहेको छ। अनि यहाँहरूले पनि यसलाई सम्झिनुहुनेछ। निहिङ चाहिँ एकदम उच्च है। हामीले परम्परा पूर्वहरूको कालदेखि नै यो निहिङ भन्नाले हाम्रो 7 दिन 7 बार याद छ नि हजुरहरूलाई होइन? हरेक कुरामा चाहिँ 7 हुने भएकोले गर्दा यो निहिङको महत्त्व एकदम रहेको छ। अनि 7 महासागर हाम्रै यहाँनिर 7 महासागर छ हामीसँग। अनि हामी इयानसेन दर्शन अनुसार यानसेन गर्दाखेरि विवाह यानसेन गर्दाखेरि हामी 7 बच्चा पनि खुवाउने गर्छौँ है, 7 बच्चा पनि खुवाउने गर्छौँ। अनिदेखि लिएर हामी रङहरूको कुरा गर्ने भने 7 रङ 7 माटो, यसको अर्थ चाहिँ एकदम बृहत् छ होइन। यसमा व्याख्या गर्ने छैन, एउटा प्राकृतिक तरिकाले यसको चाहिँ व्याख्या गरिन्छ। यसमा चाहिँ प्राकृतिक लुकेको छ है। यानसेन दर्शन भनेको चाहिँ पुर्खातिर लाने दर्शन हो है हजुर। यो हजुरहरूलाई हामी आग्रह गऱ्यौँ अनि हजुरहरूले बुझ्नुहुनेछ। सबैभन्दा पहिला चाहिँ हामी हाम्रो परिवारजन, हाम्रो इष्टमित्र सबैजना अब हामी यानसेन दर्शन अनुसार हामी आजको हाम्रो घर शान्ति यानसेन सुरु गर्दैछौँ। यहाँहरू पनि सबैजना धैर्य धारण गरेर रहिदिनुहोस्। सबैभन्दा पहिला हामी घरमा शान्ति हुनका लागि हामी सबैजना परिवारहरू मिलेर बस्नेछौँ। अनि जसमा हामी यानसेन दर्शन अनुसार हामी आजको घर शान्ति सुरुवात गर्दैछौँ है बाबा मम्मी। हुन्छ, अब
Yimensi dimensi lain mugmadin manghang mo hay ho sewangi henna migna yona.
राम्रो लाग्यो, ठिकै छ। अब हामीले भगवान समक्ष गहिरो अन्तर्विन्ती चढाएका छौँ। मैले विशेष हजुरको घरमा आज हामी घर शान्ति यानसेन गऱ्यौँ। धेरै खुसी लागिरहेको छ हजुरको घरमा आउने अवसर पायो। अस्तिदेखि बाबाको घरमा चाहिँ आउने विचार थियो होइन, अब उहाँ नै चाहिँ आउनु पाउँछु भनेर सोचेको थिइनँ, तर आउने एउटा अवसर मिल्यो। एकदम खुसी लागेको छ हजुरको घरमा आउने पायौँ। अनि विशेष हजुरहरूलाई चाहिँ यो चाहिँ अब हामी सम्झाउने पाटा हुन्छ नि, यो चाहिँ सम्झाउने पाटातिर परिवारहरूसँग गफहरू गर्ने सम्झाउने पाटामा हामी छौँ। यानसेन दर्शन अनुसारै यो पनि पर्छ है। अनि अब हामीले घर शान्ति यानसेन गऱ्यौँ होइन। हजुरहरूलाई यो निश्चित अनिकृतको भावले हजुरहरूलाई पक्कै पनि भित्रबाट केही कुराहरू रियलाइजेसन गराएका छ होइन। अनि कहीँ कतै अब हामीले जानी नजानी बाबाले कहिलेकाहीँ यसो थोरै थोरै चिरिप्पै खाएर होइन, अब मम्मीहरूलाई पो दुःख दिइरहेका छौँ कि होइन, हाम्रो जुन खानपानको कारणले गर्दा नि बाबा होइन, कहिलेकाहीँ बोली वचनहरू खरो भइरहेको छ भने पक्कै पनि आज मम्मीले माफी माग्नुहुनेछ हजुरले पनि होइन। अनि अब पक्कै मैले सुनि नै रहेको थिएँ अलिअलि होइन, अब घरमा हुन्छ नि कसको घरमा लडाइँ झगडा हुँदैन होला र, तर हामीले गरेको गल्तीहरू सम्झिनुपर्छ। अनि मम्मी अनि कहिलेकाहीँ बाबाले कहिलेकाहीँ घर ढिलो आउनु हुँदाखेरि अनि कहिलेकाहीँ यसो कराउनुहुन्छ अरे होइन धेरै नै। अनि अब रिसले चाहिँ अब हुन्छ नि घरमा चाहिँ अझ अशान्ति फैलाउँछ नि होइन, अशान्ति महसुस गराउँछ, कति चित्त दुख्दो होला, रिस उठ्दो होला, तर हामीले होइन हरेक कुरा एकअर्कामा बाबा मम्मी हजुरहरू नै हुनुहुन्छ, पहिलेको हुन्छ नि हजुरहरूको युगल जोडी होइन, त्यो समयमा जुन खालको प्रेम थियो अझै पनि त्यही प्रेम भएको हाम्रो छोराछोरीहरूले देख्न चाहनुहुन्छ होइन। हरेक कुरामा चाहिँ हजुरहरू एकअर्कामा बाबा मम्मी सम्झासम्झी गर्नुपर्छ। अनि कति त होइन हाम्रो घर परिवारमा राम्रो गरौँ भनेर सोचिरहेका हुन्छौँ। अब विशेष त मम्मीले व्यवहार थामिराख्नु भएको रहेछ होइन। अब त्यो समयमा हाम्रो बाबाले कति कुराहरू अब कसरी व्यवहार सम्हाल्दैछौ होइन, अब सम्हाल्दै हुनुहुन्छ भनेर कतिको हामीले सम्झिँदैछौँ। यो कुरालाई पनि सम्झिनुपर्छ। व्यवहारहरू थाम्नु, व्यवहारहरू सम्हाल्नु धेरै नै गाह्रो हुन्छ, किनभने अब मम्मी त अर्काको घरबाट आउनुभएको होइन, यत्रो परिवार पालेर यत्रो छोराछोरीहरू बनाउनु भएको छ होइन, यति ठुलो बनाउँदाखेरि जिम्मेवारी पनि त्यस्तै छ र अहिलेको आर्थिक मन्दी यस्तै छ। हरेक कुरामा बाबाले पनि मम्मीलाई सपोर्टहरू गर्नुहोला, केयरहरू गर्नुहोला है। अनि हाम्रो छोरा, हाम्रो भाइ है, धेरै अब हजुरले पनि मम्मीहरू यत्रो बाबा मम्मी दुःख गरिराख्नु भएको छ, कति धेरै कामहरू गर्नुहुन्छ होइन। अनि हजुरहरूले पनि छोरीले पनि अलिकति मम्मीहरूलाई सघाउने होइन। अब हुन्छ नि, अब मम्मीलाई कति धेरै कुराहरूले पीडाहरू दिइरहेको होला, कति बाबालाई कुराहरू सुनाउन सक्नुहुन्न होला, कति छोरालाई सुनाउन सक्नुहुन्न होला, तर हाम्रो नानुले चाहिँ मम्मीको हरेक दुःख सुखमा साथ दिनुपर्छ है, हुन्छ। अब हुन्छ नि मम्मीहरूले चाहिँ मम्मीको कुराहरू सुनिदिनुहोस् हरेक कुरामा चाहिँ। अब कस्तो हुन्छ भने हजुर हामीलाई यादै छ हाम्रो गाउँ समाजमा कतै बाबाले मम्मीले सुसाइड गरिरहेको हामी सुन्छौँ, कहिले के भइरहेको, कति हाम्रो छोराछोरीहरूले हरेक मोमेन्टमा चाहिँ बाबा मम्मी अनि हामी छोराछोरी चाहिँ साथमा रहनुपर्छ है, हुन्छ। अनि किनभने कति कुराहरू उहाँहरू फ्रस्ट्रेसन भइरहेको हुन्छ, सोचेको कुरा पुग्दैन। अहिलेको हाम्रो अवस्था यस्तै छ, हाम्रो देशको अवस्था यस्तो छ, हाम्रो गाउँ समाजको अवस्था यस्तो छ, कति कुरा उहाँलाई पढाइको टेन्सनले होइन, के के कुराले फ्रस्ट्रेसनहरू भएको हुनसक्ला। हाम्रो छोराछोरीहरूसँग गफ गरेर नजिक रहेर समीक्षाहरू गर्ने पर्ने हुन्छ होइन। समीक्षाहरू गरेर हजुरहरू रहिदिनुहोस्। अनि हजुरहरूको दुःख सुख है मम्मीले पनि सेयर गर्ने छोराछोरीलाई होइन, ला यसलाई पीडा हुन्छ कि उसलाई पीडा होला कि मेरो छोराछोरीलाई भनेर नबस्ने है मम्मी। उहाँहरूलाई पनि सुनाउनु पर्यो हजुरको पीडाहरू, बाबा दुःख सुखको गफहरू छोराछोरीसँग गर्नु पर्यो। अनि हाम्रो भाइ पनि प्राय अब दुई दिन मात्र बस्नुहुन्छ अरे होइन, अब मम्मीको अब यताउति होइन, अब चाहिँ साथ दिनुपर्छ है ल। हजुर नै त हो यहाँ घरको परिवारको हुन्छ नि, अब बहिनी त हुन्छ नि पछि बिहा भएर पनि जानु सक्ला अरे, तर बाबा मम्मीको एक मात्र भरोसा चाहिँ हजुर हुनुहुन्छ है। अनि घर परिवारको लागि बाबा मम्मीको लागि केही गर्नु पर्यो हजुरले, हुन्छ। अबदेखि चाहिँ एकदम सुतेर अनि हजुरहरूको परिवार चाहिँ एउटा उदाहरणीय परिवार भएको हामी हेर्न चाहन्छौँ ल। हजुर।
हे परमप्रभु परमेश्वर, हामी यस घडीमा, यस समयमा हामी घरशान्ति गरिरहेका छौँ। हामी यही बिन्ती गर्न चाहन्छौँ कि यस घर परिवारको शिर चुमुदुलमा शिर झैँ उच्च रहोस्, दुबो झैँ जहिले स्वास्थ्य बनी